16 महिने बालक अभिनव खरेलको शव आज बिहान यहाँ यही यो पानी ट्याङ्कीभित्र, यहाँ पानी जम्मा गरिएको ठाउँमा यस ट्याङ्कीभित्र भेटिएको हो। र यहाँ अवस्था हेर्दाखेरि ती बालकले यो उचाल्न सक्ने अवस्था त्यो छैन, एकदम यो ओइटी देखिन्छ।
होइन, अहिले कसैको पनि विश्वास गर्ने समय त छैन नि होइन। त्यो कसरी पर्यो त्यसलाई एकचोटि राम्रोसँग छानबिन गर्न पाए एउटा मेरो छोरो त फिर्ता फर्केर आउँदैन। नै मैले हेरिनँ। यहाँ पुलिस आएपछि यहाँभित्र के छ भन्नुभयो, यहाँ त ट्याङ्की पानी राख्ने ट्याङ्की हो भन्नुभयो। म यहाँबाट छिर्दाखेरि पुलिसहरू अगाडि अगाडि हुनुहुन्थ्यो, अनि उतापट्टिको ढोका खोलेर अनि त्यो स्ल्याब उठाएर हेर्नुभयो। अनि एकजनाले चाहिँ बच्चा यहीँ छ भने म हतारिँदै गएर मेरो हातमा मोबाइल थियो, टर्च बालेर हेरेँ, मैले त्यो यादै गर्न सकिनँ। मेरो बुवा उतापट्टि सुत्नु भएको थियो, बुवालाई यतापट्टि बाबु उठ्यो भने मलाई फोन गर्नु है बुवा भनेर गएको। अनि बाबु खोइ त म तिमीहरूले लिएर गए होइन भन्नुभयो कि बुवाले।
हजुर,
अनि मैले चाहिँ छैन मैले लिएर गएको भनेको थिएँ कि। म फेरि आउँदाखेरि मैले जसरी ढोका लगाइरहेको थिएँ त्यसै गरी पनि ढोका लगाइरहेछ, यहाँ बच्चा छैन भनेर मैले फोन गरेर तिमीहरूले बुझ्दै बुझ्दैनौ भन्नुभयो। अनि अलिअलि हिँड्थ्यो, धेरै एकदम अडेर हिँड्न सक्ने थिएन, भर्खर 16 महिना लागेको थियो। हामी 5 बजे हिँड्यौँ भने त्यो छोरो बुवाले भन्नुहुन्छ 5, 15, 20सम्मको टाइममा यसो भए हो भन्नुभयो, छोरो थिएन भन्नुभयो। अनि त्यसलाई पानी तान्ने बेलामा हामीले दुई हातले उचालेर अनि बल्ल त्यो काठ राखेर तान्नुपर्छ भने त्यहाँभित्र त्यसले उचाल्नै सक्दै सक्दैन।
कोही कसैमाथि शङ्का छ?
शङ्का कसलाई गर्ने, यहाँ अब बुवा हुनुहुन्छ, त्यो जति बुवाले भन्नुभएको छ टाइम त्यो भन्दा त्यो टाइममा बाहिरी मान्छे आउने हुनै छैन, यहाँ नजिकै घर पनि छैन। कस्तो थियो कि मलाई थाहा नै छैन। जसरी बिहान उठ्ने बेलामा छोरो सुतिरहेको थियो त्यति हो मैले देखेको।
दर्शकवृन्दहरू, नेपालमा पछिल्लो समय दिन प्रतिदिन विभिन्न किसिमका हत्या, हिंसा र मृत्युका खबरहरू आइरहेको छ, चाहे त्यो आत्महत्या होस् या चाहे कसैले हत्या गरेको होस्। दर्शकवृन्दहरू नमस्कार, म मनोज खड्का तपाईँहरूमा आज उपस्थित भइसकेको छु र यतिखेर म काभ्रे जिल्लाको बनेपा नगरपालिका बनेपाको वडा नम्बर 6 मा आइपुगेको छु। दर्शकवृन्दहरू हो, यहाँ यस्तै एउटा घटना घटेको छ। यस ठाउँमा, जुन ठाउँमा म उभिएको छु, यसै घरमा, यसै घरभित्र पानी ट्याङ्कीको रिजर्भ गर्ने ठाउँभित्र 16 महिना बालकको शव फेला परेको छ। चितवन घर भई हाल बनेपा नगरपालिकाको वडा नम्बर 6 मा बस्दै आइरहेका ध्रुव खरेलका 16 महिनाका छोरा अभिनव खरेलको मृत्यु भएको यस घटना यो रहस्यमय भएको छ। दर्शकवृन्दहरू, यस घटनाको विषयमा थप सत्य तथ्य बुझ्नको लागि हामी घटनास्थलमा आइपुगेका छौँ र खबरमा 16 महिने बालकको मृत्युको यस विषयमा ती बालकलाई कसैले हत्या गरेको हो या ती बालकलाई कसैले पानीमा डुबाएको हो या आफै गएको हो भन्ने कुरा चाहिँ रहस्यमय रहेको छ। दर्शकवृन्दहरू, यस घटनासँग सम्बन्धित रहेर हामी ती बालकका परिवारसँगको कुराकानी तपाईँहरूमा देखाउन गइरहेका छौँ। हामी परिवारसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्दहरू आउनुहोस्, यो भिडियो हेर्नुहोस्। भगवती पेट्रोल पम्प।
त्यो पानी।
दर्शकवृन्दहरू, 16 महिने बालक अभिनव खरेलको शव आज बिहान यहाँ यही यो पानी ट्याङ्कीभित्र, यहाँ पानी जम्मा गरिएको ठाउँमा यस ट्याङ्कीभित्र भेटिएको हो र यहाँ अवस्था हेर्दाखेरि ती बालकले यो उचाल्न सक्ने अवस्था त्यो छैन, एकदम यो ओइटी देखिन्छ र सरासर हेर्दाखेरि पनि यो ती बालकले यहाँ उचालेर यो भित्र जानेसम्मको चाहिँ अवस्था देखिँदैन र परिवारको भनाइअनुसार चाहिँ यो अघि पछि जसरी लगाइन्थ्यो यो ढक्कन यसरी लगाएरै यो माथि काठ राखिन्थ्यो र त्यस्तो जस्ताको तस्तै छ, त्यो काठ राखेकै मुनि चाहिँ शव फेला परेको जानकारी आएको छ।
किनभने यो अन्तबाट चाहिँ पक्कै हुँदैन। यो बच्चा गएर आफै गएर डुब्यो भन्ने कुरा पनि छैन। त्यो बच्चा बालख त्यति हामीलाई जाँचमा लाग्छ।
त्यस कोही कसैसँग त्यस्तो नराम्रो, कोही कसैसँग भनौँ न अलिकति रिसिभी, कहिले काहीँ त्यस्तो झै झगडा भएको अथवा त्यस्तो केही थियो?
अब त्यो हल्का यतापट्टिको कोठाकोमा चाहिँ हल्का 1-2-3 महिना भयो होला होइन। म चाहिँ चितवनमा गएर आएको थिएँ। अनि आएको भोलिपल्ट मलाई एकदमै थकाइ लागिरहेको थियो कि बच्चा बोकेर आउँदा त्यति लामो बाटो म एक्लै आएको थिएँ।
हजुर,
अनि एकदमै थकाइ लागेर बाबु पनि सुतिरहेको थियो, म पनि दिउँसभरि नै सुतेँ। त्यो दिनमा म ढोका खोलेर बाहिरै गएको छैन, म हतपत बाहिर निस्किँदिनँ थिएँ। अनि त्यो दिनमा उसको पैसा हराएको रे भन्ने कुरा गरेको थियो।
कहिले 3 महिना अगाडि कुरा?
लगभग 3 महिना भयो होला।
हजुर,
अनि त्यसपछि 3 महिना भने जेठकै कुरा हो कि यो जेठको बेला जस्तो लागेछ हजुर।
2-3 महिना भयो लगभग त्यस्तै।
अनि त्यसपछि त्यो दिनमा उसले केही भनेको थिएन। भोलिपल्ट बिहान म त्यही थकाइ लागिरहेको भएर नि ऊ बिउजे पनि उठेको थिइनँ कि यहाँ ढोका यतिकै यहीँ सुतिरहेकै हो, म यतिकै सुतिरहेको थिएँ। अनि पैसा मेरो पर्सै हरायो दिदी भनेर उता दिदीलाई बोलाइरहेको सुनेको थिएँ। अनि अब यता म चाहिँ ढोका खोलेको थिइनँ, भेटाउँछन् होला भन्दा नि एकदमै गाह्रो, जिउ एकदमै धेरै दुखाइरहेको भएर अनि त्यही कुरामा हल्का डिस्कस भएको थियो।
हजुर
डिस्कस भन्दा पनि बाहिर उसले मलाई के भनेको थिएन, तपाईँले ल्याए तिमीले ल्याए यता आएको रे केही भन्यो भने तपाईँहरूकोपट्टि बाबु आएको थियो, दुवैपट्टि हेरिदिनु न भने दुइटै कोठा, मेरो दुइटा कोठा छ, दुइटै कोठा हेरेँ, दुवैपट्टि मैले भेटिनँ। दिदी मैले नदेखा नि हुनसक्छ, कुनै बेलामा आँखै अगाडि भएको कुरा नि देखिँदैन, तपाईँ आफै आएर एकचोटि हेर्नु, तपाईँलाई विश्वास लाग्दैन भने भन्ने कुरामा त्यति हो। अनि त्यसपछि भित्र फोनमा चाहिँ मलाई डाइरेक्ट आएर तपाईँले लिया भन्ने कुरा गरे भए त्यही फेस टु फेसै कुरा हुन्थ्यो। धेरैचोटि के त्यही दिनमा पनि फोनमा भित्र कसले निकाल्या हो के हो, चोर्या भयो नि ल्या भयो नि दिया भयो हुन्थ्यो, यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो फोनमा। अनि होइन हराएको बेलामा टेन्सन हुन्छ भन्छन्, ठिकै छ नि भनेर चुप लाएर बसेँ। त्यो दिन भोलिपल्ट बिहान पनि त्यस्तै कुरा गर्नुभएको थियो। अनि मेरो बुढाले नै सुन्नुभएको थियो त्यो दिनमा। अनि त्यसपछि अब यहाँ कोठामा बसेर त तरकारीहरू सबै कुराहरू किन्नै पर्ने हुन्छ। अनि त्यो दिनमा यो अर्को दिदी र म भएर तरकारी किनेर आउँदा अनि त्यसै गरी म सबैजनालाई निकालिदिन्छु घरबेटी आन्टीहरूलाई भनेर तिनीहरूको को को मान्छे छ भन्ने कुरा गरेँ। मलाई एकदमै टेन्सन लाग्यो कि अब मैले ल्याएको छैन दिदी हेर्न आउनु भने त्यो कुरामा। अनि उसलाई मैले देखिसकेको छ यस्तो भनेपछि आउनु हेर्नु दिदी मैले ल्याएको छैन, तपाईँलाई विश्वास लाग्दैन भने आन्टीलाई पनि आन्टी अनि त्यो कुरा गरे सुनेपछि आन्टी पनि तल आएर के कुरा भयो कसो भयो भन्नुभयो। अनि त्यस्तो रे होइन त्यस्तो तिमीलाई विश्वास लाग्दैन भने म पनि बसिदिन्छु हेर भन्नुभयो। अनि त्यसपछि उसले हेर्न चाहिँ हेरेन है, न मेरो कोठा हेऱ्यो न अर्को दिदीको कोठा हेऱ्यो, हेरेन। अनि त्यतिकै नै भइरहेको थियो। अनि त्यसपछि म बोल्ने थिइनँ कि
हजुर, त्यहाँदेखि अहिलेसम्म बोल्नुभएको छैन।
बोल्या छैन भन्दा एकचोटि उसको मेरो छोराको घाँटीमा त्यो अस्ति भर्खरै 2 हप्ता मात्रै भयो उसलाई निको भएको, त्यो बेलामा चाहिँ बिरामी भयो कि क्या बाबु भनेर उसको छोरा यता आएको थियो। अनि यता आएको बेलामा छोरा लिन आएर चाहिँ अनि बिरामी भएको छ हो बाबु भने अँ भने म हस्पिटल जान लागेको थिएँ, त्यति हो मैले बोले। त्यसपछि बोले म छैन। त्यति भइकन झगडा भएको भन्नु कि अब के भन्नु, त्यति हो हाम्रो कुरा भएको, नत्र अरूसँग कसैलाई मैले केही भनेको नि छैन। अनि आन्टीले पनि फेरि म कहिलेकाहीँ गाह्रो भएर सुतेर बस्थेँ, म प्रायः जस्तो पानी थाप्न हतपत उठ्दिनँ, त्यो भाँडाहरू उचालेर लान।
अब आजको कुराकानी गरौँ होइन, आज बिहान तपाईँ कति बजी उठ्नु भएको थियो, कति बेरसम्म तपाईँको छोरा तपाईँसँग थियो?
म लगभग 5 बजी थियो होला, मैले घडी हेरेको छैन त्यतिखेर। आन्टी योगा जानुहुन्थ्यो, अनि योगा गइसक्नु भएको छ आन्टी अनि अङ्कल अनि यतापट्टिको दाई अनि उतापट्टिको त्यो दिदी पानी लिन जानुभएको छ। अनि मेरो बुढा पनि उहाँबाट लिएर आउनु छ, म जान्छु नि त भनेर उठेर जानु, ढोका खोलेर नि बाहिर गइसक्नु भयो भने चाहिँ फेरि फर्केर होइन अब एकछिनपछि जाउँला भनेर फेरि फर्केर आएर सुत्नुभयो। बरु त्यतिखेर भए भएदेखि म जान्थिनँ। अनि एकछिनपछि ल भयो नभए म पनि जान्छु नि त, बोतलहरू नि भरेर लिएर आउँछु भनेर बोतलहरू भरेर लिएर आउनुपर्छ, बुवा हुनुहुन्छ भनेर मैले भनेँ। अनि ल नि त ल भन्नुभयो, एकछिन पल्टिनु भयो। अनि त्यसपछि अब कति बजी थियो मैले घडी त हेरेको छैन, बाबुलाई हजुर उज्यालो भइसकेको थियो।
उज्यालो भइसकेको थियो नि।
अनि बाबुलाई उनीहरू ओढाइदिएर ओढेर बुवालाई, मेरो बुवा उतापट्टि सुत्नु भएको थियो, बुवालाई यतापट्टि बाबु उठ्यो भने मलाई फोन गर्नु है बुवा भनेर गएको। अनि बुवाले फोन गर्नुभएको थियो पानी भर्दा भर्दै, के भन्नुभयो बुझ्दै बुझ्दैन गएको हो जस्तो मात्रै सुन्नु छु। अनि मैले नबुझेर मेरो हस्बेन्डलाई फेरि फोन दिएँ, अनि हस्बेन्डले पनि बुझ्नु भएन छ।
गएको कति समय पछाडि तपाईँलाई त्यसरी फोन आयो?
लगभग 10-15 मिनट 15 मिनट जति लगभग भएको थियो, धेरै टाइम भएको थिएन।
10-15 मिनटमा।
अनि मेरो बुढो चाहिँ अलिकति तलै हुनुहुन्थ्यो, त्यहाँबाट फेरि अलिकति पानी नभरेर थोरै पानी लिएर आएर अनि यो दिदी र मेरो बुढो फेरि पछि जानुभएको थियो कि। अनि मेरो बुढो र दिदी जाने बित्तिकै एकछिनपछि चाहिँ अनि फोन गर्नुभयो। अनि मैले नबुझेर मेरो हस्बेन्डलाई दिएँ, मेरो हस्बेन्डले पनि बुझ्नु भएन, ल छोरो उठेछ क्यारे भनेर। अनि म र दिदी अगाडि अगाडि आयौँ। अनि बाबु खोइ त म तिमीहरूले लिएर गए होइन भन्नुभयो कि बुवाले।
हजुर,
अनि मैले चाहिँ छैन मैले लिएर गएको भनेको थिएँ कि।
बुवालाई जाने बेलामा पानी लिन जान्छौँ, तपाईँ बाबु हेर्दै गर्नु भनेरै जानुभएको?
हजुर। अनि बुवाले चाहिँ भन्नुभयो म को आएको थियो भन्नुभएको थियो। अनि मेरो बुढो र दिदी जानुभएको थियो नि त पानी लिएर। अनि को आएको थियो त्यस म बाथरुम गएको, म लङ टोइलेट गएको नि होइन सर्ट टोइलेट गएको, धेरै बेर नि भएको छैन। एकैछिनमा बाबु निदाइ नै रहेको थियो। म फेरि आउँदाखेरि मैले जसरी ढोका लगाइरहेको थिएँ त्यसै गरी पनि ढोका लगाइरहेछ, यहाँ बच्चा छैन भनेर मैले फोन गरेर तिमीहरूले बुझ्दै बुझ्दैन भन्नुभयो। अनि म बाबाको ग्यारेज चाहिँ यहीँ तल छ कि काम गर्ने ठाउँ, अनि प्रायः जसो बाबा बाबा भन्थ्यो। अनि ऊ त्यतै गयो कि भनेर म उतातिर हेर्न गएँ, उता कतै नदेखेपछि अनि यहाँ तल एउटा सिसी क्यामेरा छ, तल आएको छ कि भनेर त्यसमा हेर्न लाग्दाखेरि अनि होइन बच्चा हराएको केस हो, त्यहाँतिर अरू जम्मा हुनेहरूले बच्चाको हराएको केस हो यो, एकचोटि पुलिस रिपोर्ट गर्दा केही हुँदैन, फोटो छ भनेदेखि पुलिस रिपोर्ट गर्नुहोस् भनेर भन्यो। अनि घरबेटी अङ्कल र म चाहिँ गएर रिपोर्ट गर्न गएको थियो।
त्यो क्यामेरामा चाहिँ हेर्नुभएको भएन तपाईँहरूले?
क्यामेरा
सिसी टिभी क्यामेरा फुटेज हेर्नुभयो कि हेर्नुभयो?
म जाँदा त्यो धेरै फास्ट भएन, हल्का अलिक स्लोमै भइरहेको थियो। अनि मेरो हस्बेन्डहरूले चाहिँ हेर्नु भएको रहेछ, त्यतिखेर कोही नै छैन अरे, हामी ओहोरदोहोर गरेको सबै देखिरहेछ अरे, बाबु तल गएको ओरेको अरू मान्छेहरू गएको ओरेको त्यस्तो देखिएन भन्नुभयो।
बाबु हिँड्न सक्नुहुन्थ्यो?
हल्का अलिअलि हिँड्थ्यो। अनि यो छोरो यहाँबाट उयो ड्रम छ नि त्योबाट उता कहिले जान्थेन कि, म देखेर लिएर आइहाल्थेँ। अनि हिजो चाहिँ यहाँनिर भित्र पस्या जस्तो लागेको थियो। अनि फेरि यता त्यो फाइनेन्सको बहिनी आउनुहुन्छ, उसँग कुरा गर्दा गर्दै अनि ऊ उतापट्टि गएको रहेछ, त्यो बहिनीले अलिक पर भेटेर दिदी भाइ त यता पो रहेछ भनेर बोलाउनु भयो कि।
हजुर,
अनि म त्यसलाई त्यहाँबाट लिएर आएँ। अलिअलि हिँड्थ्यो, धेरै एकदम अडेर हिँड्न सक्ने थिएन, भर्खर 16 महिना लागेको थियो। अनि सायद अलि अडेर पनि हिँड्थ्यो होला, बिरामी भइरहेको थियो कि भर्खरै ज्वरो पनि आउने, अब त्यो घाउहरू भइरहेको थियो, त्यो घाउ पनि निको भयो, ज्वरो भर्खर मात्र निको भएको थियो उसलाई, धेरै दिन भएको थिएन। अनि यहाँ ट्याङ्की जहिले पनि बन्द हुन्छ, आन्टीहरूले पानी खोल्ने बेलामा जहिले पानी तान्ने बेलामा जहिले पनि यहाँ कुरेर पानी तानेर अनि मात्रै गर्नुहुन्छ कि, यहाँ बसेर अनि त्यो बन्द गरेर त्यो छोरोले त्यो उचालेर लाउन सक्दैन।
बिहान तपाईँ पानी लिन जाने बेलामा चाहिँ यहाँ वरिपरि कोही व्यक्तिहरू भनौँ न को को हुनुहुन्थ्यो तपाईँले याद गर्नुभएको थियो?
यहाँ भने त म भइहालेँ। अनि दिदी चाहिँ बाहिर पानी लिनै जानुभएको रहेछ, दिदी आइपुग्नु भएको रहेछ, म चाहिँ कोठाबाटै निस्किनु भएको रहेछ क्यारे भन्ठानेको थिएँ। अनि मैले सोद्धा नि सोधिनँ फेरि गएको हो र भनेर। अनि मेरो हस्बेन्ड र म सँगै गयौँ। अनि त्यहाँबाट पछि दाइ र अनि त्यसपछि बुवा हुनुहुन्थ्यो। अनि उतापट्टिको चाहिँ सुति नै रहेको थियो, बुढो चाहिँ हुनुहुँदो रहेछ, अनि छोरो छ त्यो दिदीको पनि। अनि त्यो दिदी चाहिँ उता पानी लिनै जानुभएको थियो। अनि म अलि माथि पुगेपछि चाहिँ त्यो दिदी आउनुभएको थियो कि, रिते भाँडा लिएर आउनु भएको रहेछ है, मलाई थाहा भएन। अलि माथिपट्टि गयो हामी, अलिक तलपट्टि हुन्थ्यो, अनि माथिपट्टि फुस्काएपछि फेरि तलपट्टि आउँदैन भनेर माथिपट्टि गएको।
कति तपाईँहरूले बच्चा बाबु हरायो भनेर भनिसके पछाडि यहाँ खोज तलास गरे कति समय पछाडि चाहिँ तपाईँले त्यहाँनिर चाहिँ त्यो ट्याङ्कीमा भेट्नुभएको?
लगभग 2 घन्टा जस्तो भयो। हामी 5 बजे हिँड्यौँ भने त्यो छोरो बुवाले भन्नुहुन्छ 5, 15, 20सम्मको टाइममा यसो भए हो भन्नुभयो, छोरो थिएन भन्नुभयो। अनि म आउँदाखेरि चाहिँ 6 बज्न लागेको थियो कि, पानी सानो पानी भएर घरमा आएन, घरमा आउँथ्यो सधैँ पानी।
तपाईँलाई के लाग्छ त्यो चाहिँ ढक्कन उचाल्न सक्थ्यो बाबुले?
त्यो उचाल्न सक्ने उसको उनै छैन। यदि मानौँ ल त्यो उचाल्न सक्ने छैन, फलाम हो, त्यसलाई पानी तान्ने बेलामा हामीले दुई हातले उचालेर अनि बल्ल त्यो काठ राखेर तान्नुपर्छ भने त्यहाँभित्र त्यसले उचाल्नै सक्दै सक्दैन। अनि पछि म घर पानी लिएर आउँदाखेरि त्यो ढकन लाएर अनि काठ जसरी राख्ने गरेको थियो तेर्सो पारेर, त्यसै गरी यो काठ वरपर भएको भए नि बरु यहाँ गयो कि भन्ने शङ्का त्यसै गरी नै राखेँ।
भनेपछि ढक्कन लाएर आएपछि जसरी राखिन्थ्यो त्यसरी नै राखिएको छ, त्योभित्र बाबु फेला परियो। कोही कसैमाथि शङ्का छ?
शङ्का कसलाई गर्ने? यहाँ अब बुवा हुनुहुन्छ, त्यो जति बुवाले भन्नुभएको छ टाइम, त्यो भन्दा त्यो टाइममा बाहिरी मान्छे आउने हुनै छैन, यहाँ नजिकै घर पनि छैन, सँगै टाँसेको घरहरू पनि छैन। कसलाई शङ्का गर्ने? अब शङ्का कसलाई गर्ने? अनि फेरि छोरो त्यो ढकनी उचालेर त्यहाँभित्र गएर त्यो ढकनी लाएर फेरि त्यो स्ल्याब कसले राख्यो, कसरी
गर्छ भने त्यो पत्याउन सक्ने अवस्था पनि छैन, पत्याउन पनि सकिँदैन।
काठ राख्ने कुरा नि त त्यो त्यसै भएन नि।
पत्याउन कसरी सकेन।
त्यो ऐपछि यहाँ अलिकति सुनसान जस्तो ठाउँ पनि छ, यो एक्लो घर छ। ऐपछि कोही मान्छेहरू यहाँ आवजात गर्ने, त्यस्तो आउने जाने त्यस्तो केही शङ्कास्पद व्यक्तिहरू कोही देख्नुभएको थियो? कोही त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त कोही पनि छैन। म सधैँ यत्तिकै बाहिर गर्मी पनि हुन्छ अनि यस्तै चकचक गरेर हिँडिरहने, बाबा भएको ठाउँमा जाने भनिरहन्छ जतिखेर नि भनेर म चाहिँ यहाँभित्र बसिरहन्छु। जहिले पनि टिभी उसलाई कार्टुनहरू हेराएर यताउता गरेर बसिरहेको हुन्छु। अनि यो पर्दाहरू यत्तिकै हुन्छ, झ्यालको पर्दा पनि। त्यस्तो मान्छेहरू त देखाएको छैन। अब यतापट्टि हिँड्ने बाटो छ, त्यो सधैँ हिँड्ने मान्छेलाई याद पनि गरिँदैन। अनि त्यस्तो मान्छे त छैन, देखेको छैन मैले। त्यस्तो शङ्का लाग्ने मान्छे छैन। अब रेगुलर आइरहने भनेको फाइनेन्सको दुईजना आउनुहुन्छ, उहाँहरू त 1 बजी आउने हो।
अहिले बाबुको सब पोस्टमार्टमको लागि लगिएको छ टिचिङ हस्पिटलमा।
हजुर,
अब के भन्न चाहनुहुन्छ तपाईँ?
मैले के भन्ने, एउटा आमाको मन हो नि, चाहे त्यो अब पर्यो भन्नु कसरी पर्यो, यदि परे होइन, यदि अरू कसैले परेको रहेछ भने चाहे मैले नै होस् न, होइन, अहिले कसैको पनि विश्वास गर्ने समय त छैन नि, होइन। त्यो कसरी पर्यो त्यसलाई एकचोटि राम्रोसँग छानबिन गर्न पाए एउटा मेरो छोरो त फिर्ता फर्केर आउँदैन।
त्यहाँभित्र हेर्दाखेरि चाहिँ त्यो कस्तो अवस्थामा थियो हात खुट्टा टाउको, तपाईँले हेर्नुभयो?
नै मैले हेरिनँ, मैले हेरिनँ। यहाँ पुलिस आएपछि यहाँभित्र के छ भन्नुभयो, यहाँ त ट्याङ्की पानी राख्ने ट्याङ्की हो भन्नुभयो। म यहाँबाट छिर्दाखेरि पुलिसहरू अगाडि अगाडि हुनुहुन्थ्यो, अनि उतापट्टिको ढोका खोलेर अनि त्यो स्ल्याब उठाएर हेर्नुभयो। अनि एकजनाले चाहिँ बच्चा यहीँ छ भने म हतारिँदै गएर मेरो हातमा मोबाइल त्यो टच पारेर हेरेँ, मैले त्यो यादै गर्न सकिनँ। म त्यहाँबाट बसिनँ, त्यहाँ आफ्नो कोठामा आएँ। मैले त्यहाँ कस्तो थियो कि मलाई थाहा नै छैन। जसरी बिहान उठ्ने बेलामा छोरो सुतिरहेको थियो त्यति हो मैले देखेको।
अवश्य पनि दर्शकवृन्दहरू, यहाँनिर एउटा 16 महिना बालकको रहस्यमय मृत्यु भएको छ। दर्शकवृन्दहरू, अवश्य पनि आफ्नो सन्तानको मृत्यु हुँदाखेरि कुन चाहिँ आमाले मन थामेर बस्न सक्छिन् होला र उनले आफ्नो छोरालाई बिहान मात्र देखे पानी लिन गएको, पानी लिन जाँदाखेरि सुताएर राखेको छोरो फर्किँदाखेरि मृत अवस्थामा भेट्दाखेरि सायद जो कोही पनि अचम्ममा पर्न सक्छ, जो कोही पनि एकदमै दुःखमा पर्न सक्छ। यतिखेर पीडित परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र ती बालकको आत्माको चिर शान्तिको पनि कामना गर्दछौँ। र दर्शकवृन्दहरू, हामीले हेर्दाखेरि पनि त्यो जुन त्यहाँनिर पानी ट्याङ्कीभित्र चाहिँ बालक फेला परेको थियो मृत अवस्थामा। त्यो हेर्दाखेरि त्यहाँको ढक्कन हतपत जो कहिले पनि उचाल्न सक्ने, ती बालकले उचाल्न सक्ने खालको चाहिँ हामीले पनि देखेनौँ। दर्शकवृन्दहरू, यस घटनाको विषयमा इलाका प्रहरी कार्यालय बनेपाका इन्चार्ज निरञ्जन भट्टराईका अनुसार उहाँले दिएको जानकारी अनुसार चाहिँ यस घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ र अहिले तत्कालै कोही पनि व्यक्तिलाई शङ्का गरेर पक्रिहाल्न सक्ने अवस्था छैन। यो घटनाको विषयमा थप जानकारीहरू हामी दिइ नै रहनेछौँ। यस घटनाको विषयमा अनुसन्धान भइरहेको छ भनेर उहाँले बताउनु भएको छ। दर्शकवृन्दहरू, यदि ती 16 महिनाका बालकलाई कोही पनि व्यक्तिले त्यसरी यदि हत्या गरेका रहेछन् भनेदेखि ती हत्यारालाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस् भनेर हामी पनि भन्न चाहन्छौँ। दर्शकवृन्दहरू, यस घटनाको विषयमा थप अपडेट लिएर म तपाईँहरूमा आज उपस्थित हुने नै छु। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।